हेलो एभ्रिवान, नमस्ते, छ्याजलो मेरो युट्युब परिवार, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो देश विदेशमा हुनुभएको सम्पूर्ण युट्युब परिवारलाई धेरै धेरै माया सम्झना। अनि हेर्नु न साथीहरू, म गाउँबाट आएको 2-3 दिन भयो। अनि हाम्रो गाउँमा चाहिँ नि शमिक्षयापूजा हुन लागेको छ। अनि मेरो छोराको इक्जाम भएर आएको, छोराको पनि 2-3 दिन छुट्टी छ, त्यही भएर आज म र बाबु गाउँ जान लागेको छौँ। बिहान गएर बेलुका आउने बसमा, सबैजना को को जानुहुन्छ बसमा, बस रिजर्भ गरेर जान लागेको हामी आज। अनि त्यही हो, हामी यहीँ हुने त हामी गएर पूजा गर्छौँ। अनि हाम्रो विदेशमा हुनेहरू सबै आफन्तजन इष्टमित्रहरूले पनि मेरो भिडियो मार्फत दर्शन गर्नुहोला। र हाम्रो पञ्चासेको सिद्ध देउता, वर देउता, देवी देउता, कुल देउता, झाँक्री देउता, नाग देउता भएको सबै दाउ देउताहरूले सबैको रक्षा गरोस्। यो चाहिँ नि मलाई हाम्रो मामाले सिकाउनु भएको कि यो भन्न चाहिँ नि। अनि हामी चाहिँ रेडी भयो, बाबाले छोडिदिनुहुन्छ उहाँसम्म। यो सम्यक आउँदै आएन। आजी अहिले हामी बिरौटाबाट आयो मामा। नमस्ते छ मेरो मामालाई, welcome. आज मामा हेल्परको रूपमा हो, आज पाइलट अर्कै छ। आज हामी यहाँ देखाउँदै हामी को को जान लागेछौँ। हेलो सबैजनालाई नमस्ते, welcome welcome मामा। ल हाम्रो बाजु, मामा, बजे हाजी।
गुड मर्निङ भन्न पर्यो। यतै बस्छु म त।
गुड मर्निङ, गुड मर्निङ, हिन मर्निङ। ल हामी अहिले नौ डाँडामा झरेको छौँ। मामाजी, हाम्रो मामा, पानी पर्यो। ल ngolo ngolo ngolse खाजा घर, खाना तथा खाजा घरमा आइपुग्यो हामी। आएर आथु हुने सबैलाई किन होला, बसमा चढ्दा नि सुगा छैन। खिचेछ मामा। मामा।
हेलो भान्जी, भान्जीको ब्लगमा आइहाल्यो हामी।
दुर्गा माइजू, कान्छा मामा, बाजे, ए केशव मामा, नमस्कार मामाजी, महेन्द्र बाबा, कुलदीप मामा, है हाम्रो ब्युटिफुल माइजू। बजे बजे मैले त अघि हाम्रो बजेलाई ढोग्नै बिर्सेछ कि भाइ, सासु म पनि हजुर।
पैसा आयो रे, साँच्ची हो?
अँ साँच्ची हो नि कहाँ। हेलो अङ्कल, मामाजी, मामा सलाम
आउनु, नमस्कार
भन्नुहुन्न।
भन्नु पर्यो नि त नि।
हाम्रो दिदी पनि आउनुभएको छ। हेलो दिदी, welcome है welcome. गाह्रो भयो? पहिल्यै म बाबुसँग सारिदिन्छु तपाईँलाई। ल जल्दी जल्दी आऊ। ए हाम्रो मुखिया बाजे नै आउनुभएको छ। हजुर ल छो पुरु चवर हाजीहरू, मेरो भाइ, मेरो छोरा, मेरो भाइ, मेरो भाइ, मेरो सोल्टीहरू, स्मल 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 सोल्टीहरू, माइजू, मेरो माइजू हो। यो ngolo ngolse खाजा घर। बजेले देखेको त बजेले।
अब मेरो नाति त यत्रो परिमाणको भएछ त नाति।
ल हेर्नुहोस्, बुहारी भन्दा सासु तरुनी, किनभने वर्कआउटले हो कि वर्कआउटले। हाम्रो माइजू बिचरा हार्ड वर्क गरेर फिगर मेन्टेन हेर्नु त। मलाई सेसुम, मैले त बज्यूलाई चिने हो।
छोरा नामा
हामी खाजा खाँदै अहिले नौ डाँडामा होइन,
फेरि यो जक्सन
ngolo ngolse खाजा घरमा होइन।
ngolo ngolse चाहिँ छैन है फेरि।
के ऊ त्यहीँ साउ साउनी नै हो नि ngolo ngolse त।
हामी त ढ्याक्कै। कस्तो हिलो रहेछ भाइ, पानी पऱ्यो बेसरी आज होइन?
आज त बेलुन आएको
नझार्ने।
पानी।
ओ गणेश दाई, फरिन्द्र नमस्ते मामाहरू। म त वाह, कुवा कति सफा गर्नुभएको?
अनि
ओहो, गुद्रुमे
ल मैले पखालेँ।
दर्शन नमस्ते। ओहो, गुद्रुमेको त अहिले त रूप रङ्गै चेन्ज भएछ नि, अस्ति त कस्तो झाडी थियो। मेरो भिडियो हेर्नेहरूलाई थाहा छ नि।
नमस्ते नमस्ते। ल हेर मनदेवी भाउजू, ल हेर त राम्रो।
ए के अरे
अनि म त धेरै भयो त मनदेवी भाउजूलाई नदेखेको त, यो आज पो देख्न पाएँ।
कसले हाँस्यो भयो?
ए अनि गणेशलाई नचिने यस्तो पनि हुन्छ?
गणेश हो यो।
अनि ल हेर फेरि।
यो हेर न, देखाउनु म भन्छु।
मैले गणेशलाई अनुहारै भुलेर।
तेरोले पास गरे हुन्छ।
यो मेरो गिफ्ट हो भगवान्लाई।
ए बाबु
मामा, मेरो यो घन्टी कता चढाउने?
घन्टी यहीँ।
न
ध्वजा दिनु। ध्वजा कसको नाममा छ घन्टी?
यतिकै
नाम त बिर्सियो त अनि के नाम हो?
त्यो ध्वजा नि मान्दिनँ है।
हुन्छ, नाम त के हो बिर्सियो त अनि?
मेरो नाम शर्मिला गुरुङ।
हो
मेरो नाम
बजाउनु त एकचोटि
यो ईश्वरको बुढीको है।
ल।
यसरी म पुजारीको ठाउँमा।
कसको नाममा भन्दाखेरि मेरो युट्युब परिवारको नाममा हो कि यो? शर्मिला GRG 19 को युट्युब परिवारको नाममा यो घन्टी।
ठिकै आरामै।
एकदम।
ल ल गरौँ गरौँ ल मामा।
यो धुपा छ त, गुन्द्रुमे सुन झाँक्रीको धुपा छ त है।
धुप पछि त त्यो धुपै देखिएन, केही हुन्न है।
होइन यहीँ भयो नि त,
के रे कान्छा मामा, के को लागि रे?
गुन्द्रुमेको धुपा छ त, सुन झाँक्री हुने यहाँ त।
सुना झाँक्री रे। ए यो सुना झाँक्री हो यहाँको। अनि यहाँ त पहिला पहिला त वन मान्छे खेल्ने पिङ पनि थियो नि है।
अब हिँडी त्यत्तिकै झुन्डिन्छ हामी त यहाँ,
झुन्डिरहेको छ है।
यहाँ आफै झुन्डिन्छ यहाँ।
दिनमा आउनुपर्छ है 12 बजे।
ओ ठिक छ।
मामाजी कम कम here.
ल नमस्ते मेरा भान्जी, ल
नमस्ते छ्याचलो।
ल नमस्ते मेरो पनि सबैलाई देश विदेशबाट चाहिँ नि हेर्नुभएकोहरूले चाहिँ नि सबै चाहिँ नि हाम्रो भान्जीको युट्युब भ्लगबाट चाहिँ नि हेर्नु होला। र जतिले पनि चाहिँ हामीलाई माया गर्ने हुनेहरूले चाहिँ नि अथवा हाम्रो भान्जीको भ्लगलाई चाहिँ नि माया गर्ने हुनेहरूले सबैले like and share subscribe comment गरिदिनु हुन नदिनु हुन अनुरोध गर्दै मेरो भान्जीको लागि चाहिँ नि यो भ्लगमा सेयर लाइक गरिदिनु हुन म अनुरोध गर्दछु।
हाम्रो comment comment अनि सब्सक्राइब पनि होइन मा। ल धन्यवाद सबैजनालाई।
धन्यवाद छ मेरो।
जुगा आउँछ नि हाम्रो गाउँमा त, जुगा। माइजू ल
नाति त यहीँ आएको
ल अब हामी यहाँ गुद्रुमेको दर्शन गरियो। अब फेरि बस यहीँ छ, अब सबै तल मुला शिवलाय जाने। यस्तो हिलो छ ल होइन है। हिलो पनि भन्दिन।
फाइबल पनि भन्दैन है,
यहाँको बास जाने तल जाऊँ न।
जाने हो म यहाँ 2 बजी।
धुलो पनि भन्दिन उकाली। जुगा आएको छ नि आज। यस्तै हिलो छ ल हेर्नु साथीहरू। ए के लिएर आयो दिप्सनले? वाउ खानुस्।
खानु खानु खानु।
Thank you मेरो भाइ। कस्तो मिठो है। अरे न यहीँबाट दर्शन गरिदिएको। के छ त नि हल्ली चल्ली हल्ली चल्ली के छ? भोक लाग्यो? फुपूलाई किन नल्याएको फुपूलाई?
अस्तिको गरेको पनि बस्दिनँ भने।
हाम्रो पूजा गर्ने भेडा, यहाँ पूजा गर्ने भेडा हो बिचरा। अब हामी सबै फेरि किन्यौँ। खै कहाँ झरेछ रे? ए उहाँ झरेछ प्यारासुट त। आज त्यहाँ प्यारासुट उडेको र त्यहाँ ग्यास सकिएर यस्तो हालत भएछ। अहिले चाहिँ हामी हाम्रो चोकमा झरेको छौँ। मामा नमस्कार, मेरो मामालाई। ए हाम्रो बज्यै आउनुभएछ कतिमा गाउँ घर देखियो सरल पानी घट्टामा।
सबै ठिक छ,
माइजू कति वर्षमा आउनुभएको घर? माइजू
कति वर्ष भयो?
हाम्रो बाजे बित्ने सालमा होला।
20-25 वर्ष त भयो होला।
भएको छैन, बाजे बित्दाखेरि आएको होइन, बाजे बितेपछि एकचोटि आउनुभएको थियो कि हामी जीपमा आएको हो के।
भएको छैन। दुईटा भैँसी पालेर हजुर
बजे बरु धेरै वर्षमा आउनुभयो होला होइन?
म त धेरै वर्षमा आयो।
कति वर्षमा आउनुभयो बजे अन्दाजी?
सम्धी गाउँमा अब एकचोटि यहाँ दर्शन गरेर जानु पर्यो। कति वर्ष भयो?
बिचरा बजे।
त्यही भएर लिएर आऊ भनेको नि मैले। त्यो खानेकुरा त मिठो नमिठो होइन, जे खान्छ त्यही हुन्छ नि।
ए आमा बिचरा माइजू भान्जाको भेट भयो।
मलाई लाग्यो हामी त्यो दुईटा जाम भन्दै मानेन ऊ।
हो र?
अँ
ल यो छोरी भने के गर् त्यस्तो रहेछ।
ए ल
ल हाम्रो हाजीहरू नै आउनुभएको छ है आज हाम्रो घर। कति रमाइलो हो, शिवलाई नगई हामी यता आएको छौँ। देख्नु भयो त फुलमा भमरा भनेको कस्तो काँटा जस्तो पुतली बसेछ है।
त नि क्या यहाँ आमा।
ल यहाँ बसिनुहोस् है, फुलमा बस्नुहोस् है, मान्छे म होइन है।
आशीर्वाद अमर दाइको
चिन्नुहुन्न विष्णु हाजीलाई? यो हाजीलाई चिन्नुभयो? गरम छ,
चुलोमा हाल्दै चुलोमा
चाय गरम। माइजूले के खान्छ अब? उहाँ त ब्ल्याक टी खानुभएको थियो कि
चिया खान्न र त्यसले?
खै यो दुध हालेको खान्छ कि खान्न भन्ने के?
दुध हालेकै खाने हो नि भन्थे अघि त।
ए हो, त्यसो भए दिनु।
त्यसो भन्ने सुनेको थिएँ।
होइन यहाँ यति हाल्नु त, यत्रो खाने मान्छे छैन। बज्यैलाई चिया बनाइदिँदैछ।
ए चिया पाकिहाल्यो, बजारले दुधै दिए हुन्छ।
ए हो माइजू, माइजू चिया ब्ल्याक टी बनाउनु लाग्छ बज्यैलाई त।
दुध दिए हुन्छ कि धन्यवाद मेरो शर्मिला छोरी, धेरै धेरै thank you.
बज्यैलाई दुधै दिनु रे भन्दा अब। मैले नि दुध चिया त खाने। है अप्ठ्यारो होला भनेर कि।
ल अब खाम अनि जाने त।
माइजूले
सन्तोषीले पकाएर बाहिर निकालेको थियो, मैले भनी खाएँ। कति खाने यो चिया पनि खाँदै हुन्छ है।
ए जति खाने यो चिसोमा
भयो सन्तोषीले चिया पकाएर रहेछ अनि तपाईँहरू यता आइगयो। भित्र खाने भाउजूले
ल मेरो बुढाको नयाँ काम यहाँ खरकटी हालिदिनु भयो रहेछ। अब हामी शिवलाई जान्छौँ, चिया पानी खायो। के छ त नि हालखबर? के छ, के छ त नि तिम्रो? अनि तिम्रो के छ? कालेको के छ? ल बजेना बाजे नातिको माया माया पिरी। ल जाम माइजू, जाम आजु। थुप्रै भयो 1500 र
हाम्रो दिपा ज्योतिहरू हङकङ नजाँदै हामी गएको यहाँ र
आमा भनेपछि त तपाईँ त धेरै भएछ बिचरा।
यहाँ त बल्ल अहिले हो नि।
ल जाम जाम जाम। अँ माइजू हामी गयो है बजे। ल अँ हामी शिवलाई हिँड्यौँ।
खोइ त सन्तोष यतापट्टि त्यो घैली नानी छ।
अँ हाम्रा आथे बथे छ। तिम्रो फिगरको काकुला। हाम्रो माइजू गाँठी कति वर्षको पुगिसक्नु भयो है?
म
बच्चा जस्तो देखेछ पछाडिबाट त।
बच्चा र अगाडि हेर्दा सिरी के अरे पछाडि हेर्दा सिरी
अगाडिबाट हेर्दा नि त्यस्तो देखेको छैन हौ अहिले त।
हो
अँ आजको भोटे कुकुर भिराबाट गुल्टाएर नि भएन, साङ्लीले बाँधेर नि भएन, छोडिदियो। पहिला हामी सानोमा यस्तो खेल्थ्यौँ के, औ जुम्रा जस्तो।
सिकसिके लाग्ने
ल हामी आयो शिवलाय, ओम नमः शिवाय। यो लाकुरीको बुटाले कति सोधेको हो नि यो शिवलायलाई, टाढाबाट पनि देखिन्छ येल्लो कलर। ए छोटो पटाका बडा धमाका अझै
यो भाइ यो दाइ
के को छिटो ठुलो भएको यो त।
यता
बजेहरू फर्स्ट भन्नुभयो है, बजेहरू झर्नु भएन, हामी झर्दा के गर्दा। ल राउन्ड एन्ड राउन्ड है, म सँगसँगै मेरो फ्यामिली पनि राउन्ड है। ल माइजूहरू गरिसक्नुभयो पूजा?
मेरो भान्जी।
हाम्रो काउले गाउँ। चुङै काउले नास। आइसान पूजा गर। मेरो यो पनि मेरो युट्युबको इन्कमबाट ल्याएको। मैले गुद्रुमेलाई एउटा, यो शिवलाईलाई, यो मुलाथानीलाई हो। अनि यो चाहिँ नि मैले मात्रै टाँसेको होइन साथीहरू, यो सबै मेरो युट्युब फ्यामिलीको नामबाट है। जसले मेरो भिडियो हेर्नुभएको छ, मलाई साथ दिनुभएको छ मेरो हर स्टेपमा, उनीहरूको नामबाट हो। जोर जोर से बजाओ। काप्न पर्छ अरे क्या?
ढोका यता हो कि उता हो?
मलाई यहाँ शिवजी भगवान् चढ्यो।
तिम्रो भ्लगमा काप्ने हो कि त्यसरी?
यसरी त काप्छु नि है, त्यो काप्ने अरे। डर लाग्यो। फेरि चढी जाला भने फेरि म भ्लग गर्ने बाटो हेरेर चाहिँ नि माताजी भएछ।
मान्छेहरू मन्दिरमा गएर त्यसरी काप्छ नि। खोइ दाइ पण्डित हो। दाइ नमस्ते।
किन ल्याएर तेरो बाले यो शङ्ख बजाउँछु है म एकचोटि।
दाइ नमस्ते। पण्डित हो तपाईँ?
भत्तै भँदैन त।
ए
अब किन हो?
हुम्ला हालिदिनु होला नि त्यहाँ।
खै त्यो ढोका खोल्दैन यो मन्दिरको? ढोका खोल्दैन यहाँ?
यता।
यता हो।
घन्टीलाई त यहाँ झुन्डाइदिउँ है। दर्शन नमस्ते।
नरिवल नि फुटाल्छ?
ल फुटाल्दैन अब, यसो त्यो गर न, दर्शन गर।
नरिवल फुटाल्दैन?
यो ध्वजालाई बाल्छु है। दाइ बसको ढोका बन्द गरिदिएको। मेरो छोराले धुप बाल्दैछ त्यहाँ, मैले बालिसकेँ। अनि यहाँ चाहिँ नि मामाहरूले सिल्लो पुज्दै हुनुहुन्छ। हाम्रो गोरे मामा आज पण्डित हुनुभएको छ।
आज होइन, जहिले पनि हुन्छ,
ए एनी टाइम
एनी टाइम भन्ने हुन्छ। गोरे मामा
मुख्य साइला बाजे गयोबाट मामा, पहिला पहिला त मुख्य साइला बाजेले पनि गर्नुहुन्थ्यो नि होइन?
मुख्य
यसलाई
मुख्य साइला होइन, सुरुमा गरेको मुख्य ठुलोबा, ठुलोबाले गर्थ्यो, जेठोबाले गर्थ्यो।
ए ए जेठा बाजे।
अनि त्यसपछि गर्दै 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 लान्छन् दाजुभाइले गर्दै गर्दै सबै बुढोहरू गयो।
अनि त्यसपछि छोराको पालो आयो।
छोरा पाला होइन, बाबुहरूले नखोजेर
ए हाम्रो मामाले यहाँ प्रसादहरू रेडी गर्नुभएछ।
प्रसाद चिजा फु भन्ने
हो यस्तो प्रसाद कस्तो मिठो हुन्छ नि है पूजाको।
नैवेद्य है, कस्तो मिठो हुन्छ।
घर पकाएको फेरि मिठो हुँदैन।
प्रसाद नि हालेर बसेको घर हो।
साइलोको घर हो। साइलोको त आज उजेर आएको थियो।
यहाँ आएर पूजा गरेर
ओ ल ल ल ल, पानी पानी भयो मेरो मन पानी, राम्रो रहेछ। जय हो। ल चोखो चोखो। भगवान्लाई। ल मेरो मामाको इच्छा यहाँ लालीगुराँस रोप्ने रे, यहाँ र त्यहाँ रोप्दै हाल्ने छ।
है
म रोप्छु है मामा, ल म गर्छु त्यो, मेरो मामाले भनेपछि म गरिहाल्छु नि।
बर्खा रोप्यो गरिहाल्छु।
बिचरा यहाँ आइदियो त।
यहाँ यहाँतिर के यहाँतिर गरिदिएपछि
ल भन्नु त हुन्छ।
जाम न भाइ
त्यो पछाडितिर यस्तो गरेर चाहिँ है।
जाऊँ। ओके मामा। ल है मामा, अब बर्खामा रोप्छ। नमस्कार मामा, पूजा गर्न आउनु हो?
नमस्कार। कतिखेर भर्खर आएको
यो बसमा आएको। अब मुला जाने हामी, यहाँ सकियो। ल अहिले भेटौँ ल है।
है।
ल अहिले म अब मेरो मामा घर जाँदैछु साथीहरू। यहाँ चाहिँ नि यो आँगन बनाएबाट म आएकै थिएन, बल्ल आएको। वाह कति राम्रो बनाएर रहेछ फुपूहरूको आँगन त। माइजू जानुभयो? माइजू भित्र रहेछ क्या,
उयो त यिनीहरूलाई चिने चिनेन।
बल्ल चिन्यो। माइजूको
ऊ मेरो
ए हजुरको छोरा। नमस्ते भाइ।
हाजी त विष्णु हाजी भन्दा पनि सानो रहेछ है। तपाईँ विष्णु हाजी भन्दा पनि सानो रहेछ।
एउटै वर्ग हो हामी।
ए फुपी जान। ल गयो है त हामी। हामी मुला गयो, माइजूले त छोडेर जानुभएछ। तपाईँहरू मुला गइसक्यो माइजू? ए हामी गयो, सबैजना गएर पो ढुक्क भएर। त्यो मामा घर चाहिँ मेरो न्यू हो, यताको चाहिँ नि ओल्ड हो। ल, old is gold, I like old मामा घर। ल यो चाहिँ नि हाम्रो मामा घर हो साथीहरू। म हुर्किएको ठाउँ, मेरो छोरा पनि हुर्किएको यहाँ। यहाँबाट लोटेर टाउकोमा नि काटेको यसको। पहिले मेरो बजे बाजे यहाँ बस्दा। ल मामा माइजू घर हेर्नुहोस् है। ए क्या नि
अब त आउनु नि।
मुला थानी।
आफूले खाना उहाँ छ त पूजामा त्यही भएर त्यही भएर त टिको पनि नलाएको त
ए अँ होइन, ए ल ल उहाँकै खाऊँ है
यो चाहिँ नि भेडा
हामीले।
यो हामीले त हुन्छ यहाँ।
काटेर रहेछ देखाउन,
यो खाम्लो प्रसाद
लिनुहोस्।
प्रसाद खाइहाल्ने हो र पूजा
मामाहरू नमस्कार।
नमस्कार।
तिमीले खानु हुनु भएन?
हामीले खान्न पनि दाइ, पूजा गरिसकेका छैन।
गाउँको कुलपित्र ज्याउज्याउले सबैले रक्षा गरिदिएर।
यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु अब चाहिँ।
ल है म त
माइजू झुन्डामै जानु।
सानो छैन,
एउटै हो कुरा।
माछी छैन।
घन्टी नै झुन्डाउनु पर्यो नि त।
छोराले हामीले छिन्यो मुलो कतै
ल मुलाको देउता
भक्क हानेको भएर त फुटुक्क ढल्छ।
खास भनेको मान्छेलाई पूजा गर्नेलाई अलिक चिसो पर्छ, एकचोटि यहाँ छिन्नु पर्छ अरे क्या। खास भनेको पूजाको एकचोटि यहाँ भक्कल पुरा हुन एकचोटि यहाँ छिन्नुपर्छ।
यहाँ ल प्रसाद
हाम्रो त किनमा हो नि दाइ,
यहाँ प्रसाद
नछुने हो त नि, छुन नि केही हुन्न,
भयो भयो भयो।
चरम नभएमा क्या। कामफुल काट्ने मान्छेले त धोती लाएर पो काट्नुपर्छ दाइ।
हजुर,
गाउँको पुजारी को हो कि होइन?
होइन होइन, समीक्षा पनि गएको पुजारी पनि अहिले पछिको भयो हो, आजको होइन।
गर्छन् अनि यत्रो
सकियो सानो।
ल
ल मैले अघि पुगेँ भयो।
म त सक्दिनँ अँ ल राख, ल त्यहाँ माइजूले अरे।
यो तपाईँहरू शिवलाई जाने हो? ल यो शिवलाईमा चढाइदिनुहोस् त, हाम्रो माइजूले दिनुभएको है। अँ हामीले माइजूले शङ्का।
ल ल
ए बजेर ल यहाँको पूजा पनि सकियो। अब हामी समाज घरतिर। यहाँ हामी मामा घर आइपुग्यो, बलबिरे मामा कहाँ। हाम्रो माइजूले जाऊँ न त त्यहाँ एकचोटि भनेर हिँड्दैछौँ।
2000 रुपियाँले बस्छ।
सन्चै हुनुहुन्छ?
ए बस्न त सक्दो रहेछ है।
चिन्नुभयो मलाई?
खोइ त बलवीर दाई।
ओ शिवलाई जानुभयो मामा त।
ए
सन्चै छ तपाईँ?
यहीँ बसिराख्ने, हिँड्न सक्दैन।
बिचरा माइजू। खाना खानुभयो? थाहा छैन? यो माइजू लोड्छ भनेर सबै यस्तो बार लगाइदिनु भएको छ यहाँ।
ए कुरा खोर्नेहरू सिचिक्क। ए त्यसो भने कस्तो राम्रो बनाएर रहेछ।
त्यही त नि, बाँसै बाँसको यति राम्रो घर हेर्नु त माइजू।
ए आफै बनाएको?
अँ अलिअलि मान्छे हाल्नुभयो होला, मेहनती रहेछ क्या मामा त।
ए हेर्न भाँडा कति छन् सजाएको थियो।
केटा मान्छेले हेर्नु त स्याट, केही च्यालोबेलो छैन,
हेर्नु त भाँडा कति धेरै हो। भाँडा हिजो चुलो यसरी मुना।
ग्यास चुलो सबै छ,
ए यता सुत्ने कोठा।
स्याट। हेर्नु त यो बारेर सिमीहरू रोपेर यहाँ नि एउटा चिज यताउता छैन कि है।
त नि चिचिक्क पारेर बसेको भाइ।
हेर्नु न कस्तो व्यवस्थित ढङ्ग, टोयलेट पनि च्याट्ट। हाम्रो सानो घर होला, फराकिलो मन होला। कस्तो लाग्यो यो चोला भनेको यही हो।
कुखुरा खोर्ने हेर न कति राम्रो।
हो के कुखुराहरू हेर्नु डोकोमा च्याटचुट्ट।
दाउरा नि टुक्का।
माइजू गयो है, बस्नुहोस् है। ल ल बाई बाई।
ल बाई बाई।
हजुर कुखुरा बिचरा कुखुरा भोलि पर्सि लान्छ है। मैले कुखुरा लान्छु भन्थेँ नि त, अनि कुखुरा लानुहुन्न। ल आएको थियो घर।
दिन कि महिना दिदी?
तँलाई त सन्चो भन भन्दै अपरेसन गर्नु परेन, के भइरहेछ र?
अलिकति आन्द्रो फुलेको नि यो त्यो उसको सङ्केत मात्रै देखिएको।
कसलाई?
ए लक्षण।
साँच्चै हो त माइक्रोमा सँगै।
जतिचोटि आयो नि भन्नु मन लाग्छ यो मेरो माइत घर हो साथीहरू। काफल हेर्नु न, अस्ति भन्दा नि कति बेसरी फलेको। अबे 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 आए आउनु ल काफल खान मेरो घरमा। कसैले नि खान्न यहाँ, सब झरेर गयो। यही हो त नि, के हान्ने त नि है। अब हेर्नु त ए बाबु, यहाँ त दिन्छ समातिनु त, यति टिप्यो हामीले। ल त्यही हो क्या,
औँसीले टिप्ने भनेको त त्यो त यहीँ भरि नै भयो क्या।
औँसीले नि त्यहीँ काफल नि त्यहीँ गर्ने हो क्या। बाबा कति है बाबु दिप्छ,
कति गुलियो क्या फेरि।
मिठो हो कि माइजू, पाके हो नि त लत्रक्कै। ए यस्तो खसी जाने नि टिप्दा टिप्दा नि।
हेर त।
बाँदर आयो बाँदर, काफल खान। नदी दिप्सनलाई खुलाइदिन्छु है। हेर्नु हातमा लगाएपछि त रगत जस्तै भएछ नि,
म त नि
कोठारे जस्तै। कति हो त नि, ए भरिन्छ यो डब्बा त माइजू, भरेर लैजाऊँ है।
जति नै सकेको।
यति धेरै टिपिसक्यो काफल, अझै अन्त कति छ काफल। ओइ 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 काफल गेडी कुटुक्कै।
ओहो ओ ए ओहो नि मिहन आहा नि आम्मा मामा।
ल हेर्नु साथीहरू, सानोमा मैले सारेको रुख हो नि यो।
कति धेरै खायो भाइ,
कति खायो खायो, डब्बै भऱ्यो हामी त। धक्जीले ल माइजू अब त भयो होला, यो ढक्कन लाउनु त।
भयो भाइ जाम।
ल समाज घरमा आयो बल्ल हामी, कोही छैन, हाम्रो बाजे मात्रै छ हेडसेप। अब मासु लिएर आएपछि पकाउने हो आज। ल हामी माथि गएर आउँछ है, अनि पकाउँला। मासु आएन कि रे? बिहान हाम्रो घरमा उडेको यता उड्दै आएको बेलुन त अहिले त प्यारासुट यस्तो पो भएछ। आगो जलाएर ल्याउनु भएको थियो बिचरा कतिजना चढेर। अब भोलि बसमा हालेर लैजाला। त्यत्रो कतिजना मान्छे धान्ने कुरो हो यो। अनि अझै कति खाने औसेली?
हुन्छ यति भाइ।
त्यो खानै राख्छु। ए हामीले यहाँ दिदीसिन त खाने। ल ल ल ल ल पेटभरि खाऊ बिचरा रहर। ल अहिले हामी समाज घरमा कुक सुरु। के भयो अङ्कल?
सुरुको समीक्षा पूजामा क्या मान्छेहरू कतिको भोक लागेको रहेछ है। अहिले पहिला पनि त्यस्तो भोक लागेको त अहिले चाहिँ यसो खाजासाजाको
ल फुल लगाइदिएँ है, मैले फुल लगाइदिएँ 50 रुपियाँ।
हे ल ल ल ल मामाले मलाई
होइन,
के कसले गर्ने त नि, तपाईँ हामी हो। अनि चाउचाउ ल्याएर पकाएर खाने त,
चाउचाउ अलिकति होइन। अब त
अब यही पकाएर खाने हो। एकछिन भोक खट्नुपर्छ के, पूजाको दिनमा त केही हुन्न।
मिठो हुन्छ है।
कतिवटा पेलो लगाउनु पर्यो मामा?
यो त कति 84 वटै कतिवटा
आम्मामामामामा, यहाँ चाहिँ मासु कटिङ। तर अहिले चाहिँ पोहोरभन्दा अहिले मान्छे धेरै रहेछ अङ्कल।
अर्को वर्ष अझै धेरै हुन्छ।
हुन्छ, हुनुपर्छ। यति मान्छे गाउँमा भइदिए कस्तो हुन्थ्यो होला हाम्रो गाउँ। ए भगवान्,
अब गाउँको मान्छेहरूले चाहिँ अलिकति के अरे पोखरेलीहरूलाई चाहिँ अलिकति माया गर्नु पर्यो क्या।
गाउँमा मान्छे छैन, हुनेहरू पनि जुठो पिठो आँटो भइगयो होइन। त्यही भएर यो जसले के गर्ने, हामी आफ्नो लागि आफै नै हो, अरू कोही छैन। त्यो भयो क्या अङ्कल, यहाँ त हाम्रो लागि हामी नै हो है। कसैको हामी बरु हामीलाई गाह्रो साह्रो पर्छ भने हामी एक दिन अगाडि आएर तयार गर्नु पर्यो। भएकोलाई नै आफ्नै दुनो सोचाउँदा ठिकै छ।
त्यस्तो पर्यो। पोहोर साल हेड कुक हो म, हेड कुक म, साइड कुक मेरो मामाहरू थियो। अनि पोहोर हामीले सुख दुःख खायौँ। अहिले त धेरै रहेछ, अहिले धेरै छ। मेरो ज्यानले सुख पाएको छ। यहाँ मामाले भात बसाल्नु भयो। मामा पोहोरभन्दा कति धेरै मान्छे, त्रिपल है, त्रिपल।
त्रिपल छ नि। अहिले त 100% चाहिँ उपस्थित भइसकेको छ।
अर्को साल झन् धेरै हुन्छ।
अर्को सालमा भव्य अर्को छुट्टै चाहिँ एउटा व्यवस्थित रूपले चाहिँ नि गरिन्छ।
गर्नुपर्छ। यस्तो हो कि मामा, गाउँमा मान्छे छैन, कसैलाई दोष दिने कुरै भएन।
होइन, हामीले गाउँलाई यति जति चाहिँ आज जोडेर यति चाहिँ कामहरू चाहिँ यहाँको चाहिँ गाउँलेले गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै हामीले धन्यवाद दिन चाहौँ होइन।
अब हाम्रो लागि हामी हो। भएकोले हजुर मामा अन्डा
यिनीहरूले अति राम्रोसँग गरिदिएछ। त्यसमा चाहिँ अब यिनीहरूलाई चाहिँ कुनै कुरो गर्ने ठाउँमै हाम्रो छँदै छैन।
ए
यिनीहरूलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ होइन।
मामा ल, सेवा नै धर्म हो।
धन्यवाद छ।
आफूले सकेको जानेको सेवा दिनु सबैको धर्म हो, होइन त?
गत सालमा चाहिँ हाम्रो शर्मिला भयो होइन, हामी मनोज अनि
यसपटक त हामी पोहोरको चाहिँ अब मिठो खाएको देखेर हामी पनि आउन मन लाग्यो कि, र अर्को पटक अझै धेरै अब मान्छेहरूले
हो, अझै अर्को पटक पञ्चकोशी वाइन हाउसको आइटम लिएर आउनेछौँ।
ओके ओके,
होइन, उहाँलाई चाहिँ पहिला नै हामी भनियो भने उहाँले गर्नुहुन्छ त्यो।
सायद अब
गर्नुहुन्छ अङ्कलले।
मैले अब अलिकति सरप्राइज त गरौँ न भन्ने उद्देश्य हो कि अहिले चाहिँ अब के हो झन्
ल ल ल ल ल, आफूले आफूलाई आशीर्वाद हालेको त मैले फर्स्ट टाइम देखेँ।
नहाँस न।
होइन, छोरा छोरीहरूलाई आशीर्वाद हालेको त
होइन होइन, सबैलाई भनेछु क्या,
खै प्रसाद दिनु त हजुर। हो त्यो भातहरू दिनु त, मलाई त त्यो भात मनपर्छ अलिकति।
सबैलाई रक्षा गरौँ। न अब न न ल ल ल, खै तिमीलाई नि टिका लगाइदिन्छु म।
यत्रो त खान्छु। ल ल मेरी आजी
ल, सबैजनाले लाइक सब्सक्राइब के अरे त्यो गरौँ, सबैले हेरेर माया गरोस् है।
सब्सक्राइब तेरो आशीर्वाद त कस्तो है। ल ल, मेरो डियर हस्बेन्ड भेरी टाइट। ए कहिले शिवलाय, कहिले गुद्रुमे, कहिले मूलाथान। हेलो मिस्टर,
बिग्रियो कुनै
यता हेर्नु न मिस्टर, मिस्टर ह्यान्डसम हो कि मिस्टर यति हो?
के हेर्ने हो?
यस्ता छन् मेरा बुढा, नो रियाक्सन।
आन्द्राको गर्नु त नानीलाई आन्द्रा हालेर पठाइदिने, ननानीलाई यहाँ काटिदिने कि सानो है।
मनोजले भुँडीको भाग लगाएको।
लानेले लान्छ, नलानेले भन्छ।
लामा बा
भुँडी काटिदिन्छ पहिला झ्याप झ्याप।
माल कमाइ कमाइ खान्छ। ए खान्छु रे त्यसले नि। ए आमा,
उता दिइहाल्नु।
ल ल, मामाहरूले पकाउन लाउनु भयो। यहाँको गाउँकोहरूले भाग लाने अरे, कोहीले भाग लाने अरे, कोहीले पकाएर खाने अरे। अब पोखराबाट आएकोहरूले त खान पऱ्यो, भोक लाग्छ, अब के खाने, यही मासु पकाएर खाने। गाउँकोहरूले चाहिँ भाग लाग्यो।
तपाईँले खाइदिएको
अग्नि देवतालाई चढाइदिनु भयो क्या।
ए खसल्यो भाइ।
यस्तो सेफ, मास्टर सेफहरू रहेछ हाम्रो मामाहरू। बिचरा मामा चाहिँ।
पकाउनु जान्ने मान्छे त्यसरी डराएर त कहाँ भएको होइन मान्छे।
हामी पनि के कम भयो आन्टी। बाजी। के मामा है, कति रमाइलो हाम्रो गाउँमा। सबैको हातमा मोबाइल। माथिको नजारा। मामाहरूले यस्तो हार्डवर्क गरेर पकाउनु भएको छ। यता भुटानमा हुनुहुन्छ अमृत मामा, यता झोल मासुमा हुनुहुन्छ सेतो मामा एन्ड मामाको साथी कुलदीप मामा भात पकाइसकेर बस्नुभएको हो। राइसमा हुनुहुन्छ, सुगर राइसमा होइन, यो कुलदीप मामाले पकाएको भात।
खाली होइन राख्ने राम्रोसँग भनेर। त्यसले प्रसाद चाहनु भएको।
सबैले मिठो छ अरे ल।
ल भुटान झ्यामझुम तिते करेला।
अब एकदम प्रतीक्षाको पर्खाइपछिको एउटा चाहिँ भोक लागेको बेलामा है साह्रो मिठो खाना पाउँदा सबै खुसी देखिन्छ ल। ओके।
कोल हुँदैन। नुन हाल्ने हो माइजू, ल्याइदिउँ अलिकति भन। मेरो मामाजी दिप्सन माम खायो?
त्यहीँ छ
मामा बाजु तपाईँ कुमार बाजेको भाइ होइन? मामा खिचिहाल्ने रिसाउँछ होला। बजे बल्ल भोक मासु ल्याइदिउँ, मासु ल्याइदिन्छु। ल ल। ए हित मामा, पूर्ण मामा, बल्ल बल्ल कति घन्टाको पर्खाइपछि खान पाइयो।
मिठो छु। भोक लगाएर अघि काँचै खाइदियो त्यो मासु।
हो भाइ मामाले काँचै नि खाएर पोलेको भनेर हो के मन परेपछि
के त्यो साथीहरूलाई भात खान बोलाउनु न।
बोलाएको छु, आउला नि अब। ल ल ल साथी, मेरो प्रसाद सबैले खाइसक्यो अब, अनि म खान लाग्यो। ल यस्तोमा खानुपर्छ। मैले भात
भोकै बसेको, भोक लाग्यो।
हाम्रो मामाजीको घर अहिले चाहिँ नि यहाँ नाचगान हुँदैछ अब। ल खाइयो, नाचियो, रमाइलो गरियो पूजामा आएर सबैजना। अब बाई बाई सबैजनालाई भन्दै पोखरातिर लाग्न लाग्यो। मामा गए, बाई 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 मामाहरू। ल माइजू गएँ, बाई बाई। को आएछ? बल्ल स्टप भयो। दादै दादा हामी पनि के कम भयो है। काउलेली ग्याङ भन भनेर दुईटाको भयो भयो, यिनीहरूले रमाइलो गर्यो।
भोटे कुकुरले
के हेर्न पाइयो है काका। ल ल बाई बाई मामाहरू, यस्ताहरू है। बाई बाई मनोज दादा, फेरि भेटौँला 2-4 दिनमा है।
म आउँछु ल।
यता हेरौँ न सोल्टी यार, यता लुक्स गरौँ के कहिले कहिले त
उता हेर, उता हेर। अलि।
नरै बस है मनोज दादा। बाई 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 काउले काम। बाउ छोरा बाई बाई सबैजनालाई। बाई बाई माइजू। माइजू गयो है। ल बाई बाई। अबे ओके। ए आमा कुकुरहरूले है जा के त नआइज त दादा बल्छी नि त्यसरी लड्ने घर जा घर जा, चोट मात्रै खाइस हेर त।
लडेको लडेको डर रहेछ यो।
यो बुढो भए पनि है। ए आमा भाइ यस्तो तागत आउने तँलाई। जा घर। ल हामी त लाग्यो साथीहरू पोखरा, बिहान आयौँ बेलुका गयौँ भने जस्तो। यत्रो काम गरेर भ्यायो है, दिन लामो भएर है मामा।
मान्छे पनि थियो नि त पहिला त, पोहोर त मान्छे थिएन होइन, अहिले त मान्छे।
मान्छे थिएन हो त नि। तपाईँहरू पोहोर छिटै जानुभएको थियो तर माइजू त हामी जाँदा नि त्यस्तै थियो, अहिले नि त्यस्तै। ल बाई बाई छ है तपाईँहरूलाई।
यो त 1 क्विन्टल चामलले बढी बोक्ने मान्छे हो यो बैंसमा।
ल ल बाजेलाई थाहा रहेछ नि त। हो 1 क्विन्टल बोक्नुहुन्थ्यो अरे तपाईँले। ए कालु मामा के हो नबोली गमक्कै गम्के छौ त?
1 क्विन्टल बढी।
फेरि हिँड्नु हो।
अँ मामा ल गएँ है, ल मामा बस्नुहोस् है, फेरि भेटौँला है।
ल ल ल भन्छ।
ल माइजू बाई बाई। ल ल माइजू। बिचरा मलाई माइजूले कुखुरा लैजा भन्नुभएको के। अनि साथीहरू हामी चाहिँ पूजा सबै सकिएर खानासाना खाएर हिँड्यौँ। अनि म चाहिँ नि अस्ति भर्खर हो नि त पोखरा गएको, 3-4 दिनमा फेरि गाउँ आइहालेको। अनि म बस्नु भन्ने नि मेरो छोराको इक्जाम छ, त्यही भएर यो पूजा चाहिँ मलाई मिस गर्न मन थिएन। ट्याक्कै मेरो छोराको छुट्टी पनि परेको, अनि र हामी आमा छोरा आइगयो। ल मन प्रसन्न भयो। मैले मेरो युट्युबको इन्कमले मूलाथान अनि र शिवलाय थान अनि उहाँ गोद्रुमे थानमा घन्टी किनेर चढाएँ। मेरो मात्रै होइन, हजुरहरूको नामबाट पनि चढाएको छु। ल सबैले हाम्रो यहाँको सबै शिमीभूमि झाँक्री देउता सबैको दर्शन गर्नुहोस् अनि सबैको रक्षा गरिदिनुहुन्छ भगवान्जीले। अनि त्यही हो, हामी चाहिँ फर्किन लाग्यो। अनि भिडियो चाहिँ नि कस्तो भयो भयो, यता बिजी उता बिजी भएर यस्तै भयो ग्याल्ला मेला, केही छुटेको पुटेको भए पनि क्षमा चाहन्छु साथीहरू। ल अब हामी फर्किन्छौँ है, फर्किँदैछौँ। बसायो गनायो। मेरो कान्छो छोरीलाई आज मम्मीले छोडेर गयो नि होइन? होइन आत्तिएर ए माको त यस्तो नि चिन्ने, यस्तो मुसाले नि चिन्ने मलाई होइन? ए आत्तिर लाग्यो तिम्रो मलाई कति याद आएको थियो नि मेरो कान्छा, मेरो राज्य हो। ल हेर्नु त साथीहरू, यो बिचरा मेरो कान्छी छोरी। ल साथीहरू भर्खरै हामी घर आइपुग्यो। ल साथीहरू अब गाउँको भिडियो यस्तै छ। ल हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो हजुरहरूले हेर्नुभयो भने मन्दिरमा एउटा घन्टी सजाएको सरी हुनेछ मेरो तर्फबाट हजुरहरूलाई रिक्वेस्ट होइन कान्छा। मेरो मम्मीको भिडियो हेरिदिनु भन न, मेरो मामालाई सबैले माया गरिदिनु, मलाई पनि गरिदिनु। ल बाई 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 मेरो कान्छोले बाई बाई भनेछ तपाईँहरूलाई। डिस।